बजेटले लक्ष्य लिएको 7% आर्थिक वृद्धि हासिल गर्न, लगानी प्रवर्धन गर्न र अर्थतन्त्रलाई चलायमान बनाउन यसको प्रभावकारी कार्यान्वयन अपरिहार्य छ। बजेटको सफल कार्यान्वयनका लागि नेपाल उद्योग परिसंघले विगत झैँ बजेट वाच पहल मार्फत रचनात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, उद्योग व्यवसायमाथि आर्थिक कसुरको आरोप लाग्दा अनुसन्धानकै क्रममा थुन्ने परिपाटी अन्त्य गर्न आवश्यक छ। धेरै अवस्थामा उजुरीको उद्देश्य र तथ्यको पर्याप्त परीक्षण नगरी पक्राउ गरिने अभ्यासले निजी क्षेत्रलाई निरुत्साहित पार्छ। यसले व्यक्तिको प्रतिष्ठा, उद्योगको छवि र व्यवसाय विस्तारमा नकारात्मक असर पार्छ। त्रुटि र बदनियत बीचको भिन्नता सुरुदेखि नै स्पष्ट गरी निष्पक्ष प्रक्रिया अपनाउन आग्रह गर्दछु। साथै नेपाल उद्योग परिसंघले उठाउँदै आएको अग्रिम जमानत सम्बन्धी व्यवस्था लागू गर्न पुनः अनुरोध गर्दछु, किनकि यो निजी क्षेत्र मात्र नभई आम नागरिकको हितमा पनि छ। आर्थिक कसुरमा थुन्नुभन्दा आर्थिक जरिवानालाई प्राथमिकता दिने अभ्यास भारत लगायत धेरै मुलुकमा रहेको छ। नेपालमा पनि कर्पोरेट लजलाई डिक्रिमिनलाइज गर्दै आर्थिक कसुरमा आर्थिक जरिवाना केन्द्रित व्यवस्था लागू गर्न अनुरोध गर्दछु। यस सम्बन्धमा परिसंघले विस्तृत अध्ययनसहित सुझाव नेपाल सरकारलाई बुझाइसकेको छ। नेपाल सरकारको आर्थिक वर्ष 2081-82को बजेट वक्तव्य मार्फत विशेष आर्थिक क्षेत्र 75% तथा औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योगहरूलाई भाडामा 50% छुट दिने घोषणा गरेको थियो। उक्त निर्णय विशेष आर्थिक क्षेत्रमा तत्कालै लागू भइसकेको भए तापनि औद्योगिक क्षेत्रको हकमा हालसम्म कार्यान्वयन हुन सकेको छैन। सरकारको नीतिमै उल्लेख भइसकेको यस सहुलियतपूर्ण व्यवस्थालाई बिना ढिलाइ यथाशीघ्र कार्यान्वयनमा लैजाने विषयमा सहजीकरण गरिदिनु हुन माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। साथै औद्योगिक क्षेत्रको भाडाको विषयले समेत उद्योगीहरू समस्यामा परेको हुँदा लामो समयदेखि भाडा विवाद समाधानका लागि समेत अनुरोध गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, हामी आफ्नै पालामा मुलुक समृद्ध भएको देख्न र त्यसका लागि योगदान गर्न चाहन्छौँ। समृद्धि हासिल गर्न अर्थतन्त्रको आकार, प्रति व्यक्ति आय र सामाजिक सूचकहरूमा उल्लेखनीय सुधार आवश्यक छ।